दर्शकवृन्दहरू, अमेरिकन आइडलमा नेपाली छिटो दिवेस पोखरेलले यतिखेर हङ्गामा मचाइरहेका छन्। एकपछि अर्को उत्कृष्ट प्रस्तुति दिँदै दिवेस जज तथा दर्शकको मन जितिरहेका छन्। पछिल्लो प्रस्तुतिले त उनले जजको आँखामा आँसु नै ल्याए। दिवेशले जज लियोनल रिचीको एरेन्जमेन्ट रहेको गीत गाएका थिए। आफ्नै एरेन्जमेन्टको गीतलाई उत्कृष्ट बनाएर गाएको भन्दै रिचीले आफ्नो आँसु रोक्न सकेनन्। दिवेशको प्रस्तुतिमा तिनैजना जजले उठेर सम्मान गरेका थिए। दिवेस भने आफूले अभ्यासको लागि मात्र यस गीत गाएको बताएका छन्। गीतको अभ्यासको समयमा उनले छोटो समयमा तयार गरेको यस गीत एक्सपेरिमेन्टको लागि मात्र गाएको उनले बताएका छन्। दिवेशले अडिसन राउन्डदेखि नै स्ट्यान्डिङ ओभेसन पाइरहेका छन्। धेरैले दिवेस अर्थात् अर्थर गनलाई भविष्यको स्टार भएको प्रतिक्रिया दिइरहेका छन्। नेपालमा पनि दिवेशको प्रस्तुतिले यति बेला तारिफ पाइरहेको छ। सङ्गीत क्षेत्रका विभिन्न व्यक्तित्वहरूले दिवेशको प्रस्तुतिलाई सेयर गरिरहेका छन्। दिवेस पोखरेल उर्फ अर्थर गन अमेरिकन आइडलमा यति बेला प्रतिस्पर्धा गरिरहेका छन्। अडिसन राउन्डमै जजहरूको मन जितेका अर्थरलाई केटी पेरीले the best अर्थात् उत्कृष्ट संज्ञा समेत दिएकी थिइन्। ओटिसको हार्ड टु ह्यान्डल गाएर दिवेस उत्कृष्ट 18मा पुगिसकेका छन्। जब उनले गीतको मुखडा गाए, निर्णायकहरू अझ गाऊ गाऊ भन्दै सिटबाट उठेका थिए। नेपालबाट 5 वर्ष अघि अमेरिका गएका दिवेशको स्टेज नाम अर्थर गन हो, जुन उनले सन् 2018मा ग्रहण एल्बम निकाल्दा राखेका थिए। अर्थरको युट्युब च्यानल पनि छ सोही नाम गरेको। अमेरिकन आइडलमा देखेर खुसी भएका नेपालीहरूको माया र सहयोगप्रति अर्थरले सबैलाई कृतज्ञता व्यक्त गरेका छन्।